अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार फेरि पनि आज तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। जे होस्, मूल कुरो यही हो, हरेक किसिमले चाहे बहानामा चाहे सत्यमा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। आमेन। फिलिपी 1:18 पदमा यस्तो लेखिएको छ। र आज हामी मत्तीको पुस्तकको 26 अध्यायको 14 देखि 30 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ मनोग्रस्तता। लेखिएको छ धर्मशास्त्रमा, तब 12 मध्ये एकजना यहुदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारी कहाँ गयो र भन्यो, यदि मैले उहाँलाई तपाईहरूका हातमा पक्राइदिए भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीका 30 सिक्का दिए। गरी त्यसै बखतदेखि यहुदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाल्यो। अन्तिम भोजन। अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाओ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए। साँझ भएपछि उहाँ 12 चेलाहरूसँग खाना बस्नुभयो। उहाँहरूले खाइरहनु भएको बेला उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू मध्ये एकजनाले मलाई पक्राइदिनेछ। तब तिनीहरू साह्रै दुखित भए। प्रत्येकले उहाँलाई सोध्न लागे, प्रभु, के त्यो म हुँ? अनि उहाँले भन्नुभयो, जसले मसँगै थालमा रोटी चोपेको छ त्यसैले मलाई पक्राइदिनेछ। मानिसको पुत्र त उसको विषयमा धर्मशास्त्रमा लेखे बमोजिम जानेछ, तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ। त्यो मानिस त नजन्मेकै भए त्यसको निम्ति असल हुने थियो। तब उहाँलाई पक्राइदिने यहुदाले सोध्यो, गुरुज्यू, के त्यो म हुँ? उहाँले त्यस्ता भन्नुभयो, तिमी आफैले भन्यौ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लियो खाओ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। तर म तिमीहरूलाई भन्दछु कि दाखको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म आफ्ना पिताको राज्यमा तिमीहरूसँग नयाँ गरी पिउँदिन। एउटा भजन गाएपछि उहाँहरू जैतुन डाँडातिर निस्केर जानुभयो। आमेन। सिलगढीमा एउटा पसल छ जसको विशेषता नै दुलहीको वस्त्र तयार गर्ने हो अनि यस पसलको नाउँ अब्सेसन अर्थात् मनोग्रस्तता हो। अनि यो नाउँ चुन्नु पछिको कारण के होला भनेर म सधैँ सोच्ने गर्थेँ त्यो समयमा। अनि जब मलाई थाहा भयो दुलहीको पोसाक चाहिँ अति आवश्यक हुनै पर्ने विषय रहेछ। धेरैचोटि हामी धेरै सांसारिक कुराहरूको चाहनाले ग्रस्त बनिरहेका हुन्छौँ। यसलाई पाउनको निम्ति हामी जे पनि गर्न तयार हुन्छौँ। हिजो आज महँगो गाडी किन्ने अनि ब्रान्डेड ब्रान्डेड कपडा लगाउने धेरैजना मानिसहरूको मनोग्रस्तता बनेको छ। चाँदीका टुक्रा पाउने मनोग्रस्तताले जलेर खाक भएको व्यक्तिको एउटा उदाहरण यहुदा इस्करियोती हो, जसले येशूलाई धोका दिने मनसायले प्रधान पुजारीहरूसम्म गएका थिए। येशूप्रतिको घृणाको कारण तिनले यस्तो गरेको थिएनन्, तर येशूप्रति भएको तिनको भक्तिलाई पैसाको लोभले नाघेको थियो। कहिलेकाहीँ हाम्रो मनोग्रस्तता यतिसम्म गहिरो हुन्छ कि हामीले चाहेको कुरो पाउनु नै पर्छ भनेर आफूलाई हामी मनाउँछौँ अनि अन्त्यमा आफूलाई अरूहरूसँग दजाउन लगाउँछौँ अनि तिनीहरूका सम्पत्ति अथवा विभिन्न रूपमा ध्यान केन्द्रित गरेर हामी बसिरहेका हुन्छौँ। बाइबलले हामीलाई जीवन क्षणिक छ र घाँस र फुल झैँ झरेर जान्छ भनेर सम्झना गराउँछ। यसकारण हामीले आफ्नो प्राथमिकताहरू र आचरणहरूको पुनः मूल्याङ्कन गरौँ। नचाहिँदो मनोग्रस्तता र असन्तुष्टिले जलन भन्दा परमेश्वरलाई महिमा दिने जीवन जिउन रोजौँ। यो तेज गतिमा चल्ने संसारमा भौतिक सम्पत्ति र अस्थायी विलासको पछि लाग्नु सजिलो हुन्छ, तर ती हराएर जान्छ। यसको साटोमा हामी अनन्त महत्व र मूल्य भएका कुराहरूको पछि लागौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँ नै मेरो प्राथमिकता हुनुहुन्छ अनि पूर्ण रूपले तपाईँमा समर्पित छु र तपाईँलाई असाध्यै म प्रेम गर्दछु। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनुभएको लागि। कार्यक्रम सम्बन्धी तपाईँहरूसँग सुझावहरू छन् भने हामीलाई पठाउनुहोला र प्रार्थनाका विषयहरू छन् भने पनि हामीलाई फोन गरेर बाँड्न सक्नुहुन्छ अथवा मेसेज गर्न सक्नुहुन्छ। र तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न र जान्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
कष्ट या दुःख केहीले अलग गर्ने छैन।
विनम्रताको वस्त्र ओढेर धैर्यताको पर्खाल बनौला।